म चेतन गिरी।
हेलो नमस्कार, म देवी अधिकारी।
ल नमस्कार, मेरो नाम बिमला वन।
हाम्रो चाहिँ भोलि लगभग लगभग 19 गते लगत्तै हाम्रो इक्जाम पनि चलिरह होइन।
हजुर
इक्जामको लगत्तै हामी सँगै मिस्लेर पढ्ने भनेर बसेको, तैपनि अब सँगै भएको बेलामा नेपालीहरूको बानी कहाँ पढ्ने हो र, रमाइलो गर्ने, हाँस्ने खेल्ने। अब यस्तै चाहिँ भोलिको लागि प्रिपेरेसन चाहिँ हाम्रो युट्युबबाट, अब युट्युब भनौँ समथिङ भिडियोबाट हुँदै गइरहेको छ। अनि यसको लागि दुई चार कुराहरू देवीजीलाई जस्तै हामी यसरी बसेर जस्तै भनिन्छ नि पढ्नको लागि प्रिपेरेसन गरेर धेरैजना बसौँ अनि प्रिपेरेसन गरौँ भन्नको लागि यसरी बसेर प्रिपेरेसन हुन्छ जस्तो लाग्छ कि एक्लै बसेर पढ्दा प्रिपेरेसन होला जस्तो लाग्छ?
हजुर हजुर। एक्चुअली मलाई चाहिँ ग्रुपिङमा चाहिँ अलिकति धेरै केही कुरा सिकिन्छ जस्तो लाग्छ है।
हजुर।
जस्तो एक्लै बसेर पढ्दा चाहिँ के हुन्छ भने जानेको कुरा त यसै पनि जानिहालिन्छ होइन, नजानेको कुरा चाहिँ आफूले सल्लाह गर्नको लागि जस्तो ग्रुपिङमा ठिक हुन्छ होइन। ग्रुपिङमा कस्तो हुन्छ भने हजुर उहाँ म बसेर पढिन्छ नि, त्यो समयमा के हुन्छ भने तपाईँले एउटा कुरा जान्नुभएको हुन्छ, मैले एउटा कुरा, उहाँले एउटा कुरा, त्यो तिनवटा कलेक्सन गर्दा चाहिँ हामीले तिनवटा कुरा जानिन्छ, तिनैजनाले तिनवटा कुरा जानिन्छ। यसको मतलब अब एक्लै बसेर पढायो भए हामीले एउटा मात्रै कुरा जानिन्थ्यो, दुईवटा बाँकी रहन्थ्यो, हो कि नै?
यसै
अनि फेरि देवी
त्यो
बिचमा म चाहिँ एउटा कुरा जोड्न चाहन्छु। जस्तै एउटा हाम्रो यसै युनिटभित्र सिक्स ब्लाइन्ड मेन एन्ड इलिफेन्ट भन्ने छ। त्यसमा पनि अब के दिएको छ भने छवटा अन्धाहरूले तिनीहरू आफैमा आत्मनिर्भर छु भन्ने तरिकाले उस गरेको हुन्छ।
अँ एकदम एकदम
तिनीहरू आफ्नो आफ्नो एउटा इलिफेन्टको अङ्गको बारेमा, इलिफेन्टको बारेमा विश्लेषण गर्दा तिनीहरू आफ्नो आफ्नो अङ्गहरू एउटाले अब जस्तै एउटाले बडीहरूमा छुन्छ, त्यसले इलिफेन्ट त वाल जस्तो हुँदो रहेछ भन्छ, एउटाले गएर त्यसको खुट्टामा छुन्छ अनि इलिफेन्ट त ट्री जस्तो हुँदो रहेछ।
एकदम हजुर। Is a like a tree.
आखिरमा तिनीहरू समग्र रूपमा निष्कर्ष निकाल्न सकेको भए त इलिफेन्टको वास्तविक स्वरूपमा आउँथे नि त। तर तिनीहरू आफूमा जे छ त्यसैमा निर्भर हुँदाखेरि तिनीहरू वास्तविक थाहा भएन। तिनीहरू केही पार्ट मात्रै जाने, तर इलिफेन्ट कस्तो हुन्छ भन्ने कुरा तिनीहरूले थाहा पाउन सकेन। त्यसैले हामीले खास गरी उस छलफल गरेर धेरैजना मिलेर पढ्दा नै राम्रो हुन्छ जस्तो लाग्छ है मलाई।
अनि त्यो पनि हो र फेरि एउटा कुरा, फेरि म एउटा कुरा बिचमै जोड्न चाहेँ, कस्तो भयो भने जस्तै धेरैजना भएर भन्नुभयो नि हात्तीको बारेमा जस्तो
त्यो एक्चुअली फेरि ल
हजुर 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 हजुर।
इक्जाम्पल दिनुभयो, बेस्ट इक्जाम्पल सहित तपाईँले बुझाउनु भयो, यसको लागि म तपाईँलाई thank you पनि भन्न चाहन्छु। र अर्को के पनि भन्न चाहन्छु भने म जस्तै हामीहरू यसरी बस्यौँ भने पढ्ने भन्दा पनि धेरै हामी एक्स्ट्रा कुराहरू गरिरहन्छौँ कि जस्तो मेरो यस्तो लाग्छ है, जस्तै पढाइ सम्बन्धी भन्दा।
एक्स्ट्रा होइन,
होइन, यदि हामीले पढाइमा फोकस, हामीले यदि पढ्ने हो भन्ने मानसिकता लिएपछि त रमाइलो पनि त हुनुपर्छ नि, बिचबिचमा रमाइलो गर्नुपर्छ।
यस्तो हो।
तर हामीले भोलिको इक्जाम हो भनेपछि हल्का तरिकाले अब पढ्न पर्ने, त्यसैमा रमाइलोको सहित पढ्दाखेरि धेरै मात्रामा उस हुन्छ है, हामीले धेरै कुराहरू बुझिन्छ। अब रमाइलो प्लस पढ्न भनेपछि त्यसमा अब हामीले सबै कुराहरू बोर हुन्न नि त, हामीलाई अब बुझिन्छ धेरै कुरा। मलाई चाहिँ त्यस्तो लाग्छ।
अझै यस्तो पनि राम्रो हुन्छ कि तपाईँको बिचमा एउटा कोठामा वाइफाई भइदियो भने होइन, त्योबाट पनि धेरै नलेजहरू हुन्छ नि त एक किसिमले हाम्रो जस्तो हाम्रो परिवेशमा।
एक्चुअली यो कुरा चाहिँ मैले के भन्छु भने है, हो मान्छेलाई इन्टरनेटको जमाना छ, अब इन्टरनेटले मान्छेलाई अलिकति एडभान्टेज डिसएडभान्टेज अब दुइटैलाई मिलाएर लाँदा चाहिँ हाम्रो एडभान्टेजभन्दा डिसएडभान्टेज बढी छ जस्तो लाग्छ मलाई पनि। तर यो चाहिँ के छ भने हामी अब सबै मिलेर हाम्रो पढ्ने हो, हामीले जसरी पनि इक्जाममा पास गर्ने हो अथवा हामीले राम्रो मार्क्स लिने हो अथवा कसैसँग केही अब जित्नु छ भने उसलाई मैले जित्ने हो भन्ने त्यो खालको हामीले भित्र मानसिकता लिएर पढ्यौँ भने चाहिँ त्यो केही पनि हुँदैन। जस्तो अब हामी जस्तो अब युट्युबमा भिडियो बनाउने राख्ने गऱ्यो भने चाहिँ त्यो अलिकति खस्कन सक्छ। अब हामीले पनि एक्चुअली यो युट्युबमा भिडियो चाहिँ नकारात्मक तरिकाले त राखेका होइनौँ, हामीले पनि केही कुरा हामीले युट्युबबाट पनि हामीले जानेको कुराहरू उहाँहरूलाई पनि सिकाउँ, हामी जो जसले हेर्नुहुन्छ उहाँहरूलाई पनि यो ज्ञान अब होस् भनेर चाहिँ हामीले यो भिडियो गराएको हो। र चेतनजी कस्तो छ भने उहाँले जस्तो मलाई इलिफेन्टको इक्जाम्पल दिनुभयो नि, त्यसमा चाहिँ मलाई एउटा के भन्न मन लाग्यो भने उनीहरू त अन्धा थिए,
हजुर।
अन्डा भए पनि त, अन्डा भए पनि त।
न त अन्धा अन्धा या अन्धा थिए, तर हामी भनेको त एउटा हामी भनेको सर्वश्रेष्ठ, हामी सक्षम प्राणी हो नि त हामी भनेको
हजुर हजुर हजुर
म एउटा कुरा यसमा जोड्न चाहेँ देवीजी, कस्तो भने जस्तै उनीहरू चाहिँ अन्धा थिए नि, जस्तै हामीहरू कस्तो छ भने अन्धा नभइकन पनि हामीहरू कुनै कुरामा भ्रममा परेका हुन्छौँ, उनीहरूमा पनि एउटा नलेज हुन्छ नि त।
हामीले यस
जस्तै उनीहरू नदेखे पनि यो हात्ती हो भन्ने त उनीहरू पहिला अरू थिमबाट सुनेका थिए, माध्यम थियो नि त, नै त उनीहरू ब्लिन्डै हुन्थे भने त त्यो थाहा पाउँथेन, हात्ती भन्ने उनीहरूलाई ज्ञानै हुन्थेन नि त, हो कि?
फेरि यस्तो पनि भयो त्यहाँ उनीहरूले अर्को मान्छेलाई तिनीहरूले विश्वास गरेन क्या, सायद त्यो यो खुट्टा हो है होइन, एउटाले तल रियलाइज गर्दाखेरि यो खुट्टा हो भन्न सकेको भए उनीहरू आफ्नो ठाउँमा उनीहरू एकदम जिद्दीवाला भइदियो कि एकअर्कालाई उनीहरूले विश्वास गर्न सकेन।
हो, lack of belief in सोचर यो यो
जस्तो हामीले यहाँ पनि अब ग्रुपमा बसेर पढ्यौँ भन,
हजुर
यो
अब हामीले तिमीले उहाँ बहिनीले भनेको उहाँ बहिनी नमान्ने भने पनि एक किसिमले त्यहाँ त हुँदैन नि त।
हजुर हजुर।
हुँदैन एकदम। त्यो कुनै पनि क्वेसनको
कोही त्यही त
एन्सरै थाहा हुँदैन
आन्सर I mean
थाहा हुँदैन।
नि त, त्यही भएर।
सोल्युसन त्यस्तो मजाले जाँदैन। त्यो चाहिँ के हुन्छ भने हाम्रो भन्छ नि ल्याक अफ बिलिभिङ के, हाम्रो बिलिभ एकअर्काले विश्वास गर्ने जुन हुन्छ नि त्यो चाहिँ कम भइदियो भने हामीले पनि अब त्यस्तो उस हुँदैन। अनि
हाम्रो चाहिँ विष्णु दाई यता साइडमा बस्नु भएको थियो, क्यामेरामा चाहिँ झ्याप्प देख्न सकिएन।
म चाहिँ अलि पर्दा पछाडिको मान्छे है।
त्यही पनि हामीलाई धेरै कुरामा चाहिँ उहाँले धेरै हामीले डिस्कस गर्दा चाहिँ धेरै कुराहरू सपोर्ट गरिराख्नु भएको छ, कमजोरी
तर अहिले चाहिँ
धेरै कुरा सिकाउनु छ हामीलाई।
भएको सुधार हजुर
सिनियर दाई हुनुहुन्छ उहाँ चाहिँ हामीलाई धेरै कुराहरू यस्तो गर नानीहरू, यस्तो गर, यसरी पढ भन्दा धेरै उहाँ चाहिँ मेथड सिकाउनुहुन्छ हामीलाई एकदमै।
नलेजहरू दिनुहुन्छ।
धन्यवाद बहिनी, माथि उचालिदिनु भयो, त्यसको लागि धन्यवाद।
माथि उचालेको होइन दाइ, एकदमै हजुरलाई म एकदम मेरो आफ्नै दाइ जस्तो लाग्छ हजुरलाई होइन, एकदम सिकाउनुहुन्छ, जे होस् खुसी लाग्छ।
एकदम प्रशंसा गरिदिनु भयो भन्छु। त्यही त।
हामीले घर छोडेर यहाँ हामी पढ्न भनेर आएको हो है। त्यति बेला हाम्रो के हुन्छ भने अब सबै बेला अब जस्तो एउटा कसैले पनि पढ भन्ने मान्छे, कोही गाली गर्ने मान्छे नभइदिएपछि हामीलाई चाहिँ अलिकति छ नि यो दिमाग चाहिँ अलिकति पढ्नतिर नभएर बाहिर बाहिर कुरातिर बढी गइरहेको हुन्छ कि।
बढी गइरहेको हुन्छ।
त्यो हुनाले चाहिँ हजुरले पढ भनेर त्यो हुनाले चाहिँ हामीले आफूले पढ्ने हो भन्ने मानसिकताभित्र राख्नुपर्छ। त्यसैले पढौँ, जे होस् ग्रुमिङमा पढेर पनि बेफाइदा छैन, फाइदा नै छ। पढौँ, ग्रुमिङमा पढेर राम्रो हुन्छ। तपाईँहरूले पनि अब
त्यो त ग्रुपिङमा पढ्दा सबभन्दा बेस्ट हुन्छ। त्यो चाहिँ हामीहरूले ग्रुपिङमा गरेर पढ्न र मिलेर सल्लाह गरेर पढ्न सक्यौँ भने बेस्ट हुन्छ। र अलि टाइमलाई वेस्ट गर्ने, जस्तै धेरैजना भयो भने हल्ला गर्ने, एउटाले एउटा भन्छ, त्यस्तो गर्न लागि भने चाहिँ अलि नरमजा होला जस्तो लाग्यो है।
त्यो हुन्छ एक्चुअली, त्यो चाहिँ त्यो भइ पनि हाल्छ, नहुने पनि होइन, स्वाभाविक रूपमा त्यो हुन्छ पनि। तर के हुन्छ भने ग्रुपिङमा भयो भने छोटो समयमा धेरै कुरा सिकिन्छ कि, I think है, मलाई त्यस्तो लाग्छ।
एकदम त्यही त, जस्तै एउटाले जानेको अर्कोले, अर्कोले जानेको सेयरिङहरू हुन्छ।
अर्कोले एकदम फेरि यस्तो हुन्छ, ग्रुपिङमा धेरै पढिसकेपछि दिमागमा पनि छिटो त्यो हुन्छ नि, घुस्छ के। जस्तो हामीले एक्लै पढ्दा जति छिटो घुस्छ नि, त्योभन्दा छिटो यता ग्रुपिङबाट घुस्छ है। मेरो उसको नजरमा अब कसैको बानी हुन्छ,
अरूले भनेको नलेज चाहिँ आफूले धेरै छिटो सम्झिन्छ, आफूले पढेको कुरा भन्दा बाहिर सुनेको कुरा चाहिँ हाम्रो दिमागमा चाहिँ छिटो घुस्छ जस्तो लाग्छ।
अब कसैको बानी हुन्छ नि।
त्यही त, अब हामीले यसलाई धेरै लामो पनि, हाम्रो भिडियो पनि धेरै लामो हुन लागिरहेको छ
ओके ओके,
हजुर।
र यसलाई हामी अब लगभग सर्टकट गराउँदै फेरि नयाँ
सर्टकट गराउन मैले एउटा उस चाहेँ, युट्युबको भिडियो हेरिसकेपछि पक्कै पनि जसले हेरिरहनु भएको छ नि उहाँलाई चाहिँ केही ज्ञान प्राप्त होस् भन्ने तरिकाले चाहिँ मैले यो मानविकी संकायको दोस्रो स्नातक दोस्रो वर्षको कम्पलसरी इङ्ग्लिसको कुनै पनि एउटा पाठको समराइजेसन चाहिँ के छ कसो छ मैले बिमला म्यामलाई भने, मैले यो चाहिँ बिमला म्याम एउटा समराइज चाहिँ हजुरले यहाँ भनिदिनु पर्यो।
होइन, मैले अघि नै इक्जाम्पल दिँदा नै एउटा समराइज मैले त्यसैबाट क्लियर
त्यो
एकदमै एकदमै
गरिदिएको छु।
ब्लाइन्डनेसको त त्यो
एकदमै।
हजुर।
भइहाल्यो, अझ अर्को भनिदिनुहोस्।
अब लगत्तै हामी विषयवस्तु सम्बन्धी पाठ सम्बन्धी समरीहरू नेक्स्ट भिडियोमा छलफल गरेर हालौँला नि त। अहिले यो हाम्रो सुरुवाती छ होइन,
अनि त
त्यही त,
त्यसको लागि चाहिँ
हजुर हजुर।
फेरि धेरै लामो भयो भने भद्दा हुन्छ कि तपाईँको हेर्नु पनि एउटा भिडियो 5 मिनटको भिडियो हेर्नुपर्ने 14 मिनट
भद्दा हुन्छ। ल अहिलेलाई चाहिँ हामी यति र एकरे हेरेर चाहिँ
ल ठिकै छ,
भइसकेछ।
प्रतिक्रिया।
अर्को पटक आउँदा चाहिँ हामीले पक्कै पनि एक एक गरेर तपाईँहरूको युनिट युनिटको पाठ तपाईँहरू समक्ष ग्रुपिङमै लिनेछौँ।
कुन हो तपाईँको यो युट्युब च्यानलको नाम पनि भनिदिनु भए राम्रो हुन्थ्यो।
हेर्दै गर्नुहोला युट्युब च्यानल कमेडीको घर। Subscribe and like and subscribe गर्न नभुल्नुहोला।
हस्, नमस्ते।
बाई।